नमस्कार, म हरेन्द्र चन्द तपाईहरुलाई हार्दिक स्वागत गर्दछु यस युट्युब च्यानल हरेन्द्र चन्दमा। साथीहरु, यस युट्युब च्यानलमा म आफूले अनुभव गरेका विभिन्न कुराहरूलाई तपाईहरुमाझ प्रस्तुत गर्ने गर्दछु। योभन्दा अगाडि मैले यस च्यानलमा नेपाली शेयर बजार सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू प्रस्तुत गरेको छु भने आज पनि फेरि नेपाली शेयर बजार सम्बन्धी एउटा भिडियो ल्याएर आइसकेको छु। साथीहरु, यदि तपाईहरु पनि नेपाली शेयर बजार सम्बन्धी जानकारी लिन इच्छुक हुनुहुन्छ भने कृपया ढिलो नगरिकन यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, ताकि आगामी दिनमा यस च्यानलबाट अपलोड हुने भिडियोहरू सबभन्दा पहिले तपाईहरुले नोटिफिकेसन मार्फत जानकारी पाउन सक्नुहुनेछ। त साथीहरु, ढिला नगरी आजको भिडियो सुरु गर्दछौँ। आजको भिडियो शेयर सम्बन्धी रहेको छ। शेयर भनेको के हो र भनेर रहेको छ। त साथीहरु, सामान्यतया शेयर भन्नाले अंश अथवा हिस्सा भनेर बुझिने गरिन्छ। कुनै कम्पनीले संकलन गरेको पुँजीको एक एकाइलाई शेयर अथवा साधारण शेयर भनेर भनिन्छ। कम्पनीले संकलन गर्ने पुँजीलाई विभिन्न ससाना एकाइहरूमा विभाजन गरिएको हुन्छ। मानौ यदि कुनै कम्पनीको 1 लाख पुँजी छ भने उक्त कम्पनीले रु 100 रुपैयाँलाई अंकित मूल्य मानी 100 रुपैयाँका दरले 1 लाख पुँजीलाई विभाजन गर्दा 1000 टुक्रा हुन आउँछ। उक्त एक टुक्रालाई एक किता शेयर भनेर भनिन्छ। साथीहरू, साधारण शेयर कम्पनीले आफ्नो पुँजी वृद्धि गर्नका लागि सर्वसाधारणहरूमा जारी गर्ने गर्दछ। यदि कुनै कम्पनीलाई आफ्नो व्यवसायको वृद्धि विकास गर्नु छ भने ठुलो मात्रामा पुँजीको आवश्यकता पर्दछ। सो पुँजी संकलन गर्नका लागि कम्पनीले पहिलोपल्ट सर्वसाधारणमाझ शेयर जारी गर्ने गर्दछ र सो शेयर जारी गरे बापत उठेको पुँजीलाई कम्पनीले आफ्नो व्यवसाय वृद्धि विकासका लागि प्रयोग गर्ने गर्दछ। साधारण शेयर मार्फत उठेको शेयर कम्पनीको दीर्घकालीन स्रोतको रूपमा मानिन्छ। साधारण शेयर बाबतको रकमलाई कम्पनीले शेयर धनीहरूलाई फिर्ता गर्नुपर्ने हुँदैन। त्यसैले कम्पनी चलेसम्म अथवा कम्पनी रहेसम्म सो पुँजीलाई कम्पनीले आफ्नो व्यवसायमा निरन्तर रूपमा प्रयोग गर्न पाउँछ। साधारण शेयर बापत उठेको पुँजीलाई शेयर पुँजी भनेर भनिन्छ। कम्पनीको शेयर किन्ने व्यक्तिहरूलाई कम्पनीको शेयर होल्डर अर्थात् शेयर धनी भनेर भनिन्छ। नै कुनै पनि कम्पनीमा शेयर किनेका साधारण शेयर धनीहरूलाई उनीहरूको लगानीको मात्रा अनुसार उक्त कम्पनीको स्वामित्व प्रदान हुने गर्दछ भने उनीहरूलाई कम्पनीको मालिक पनि भनेर भन्ने गरिन्छ। साधारण शेयर धनीहरू कम्पनीका मालिक भएकाले उनीहरूले कम्पनीमा अन्य लगानीकर्ताहरूको भन्दा बढी जोखिम उठाउनु पर्ने अवस्था रहन्छ। साधारण शेयर धनीहरूलाई कम्पनी सञ्चालन गर्न आवश्यक सञ्चालक समितिमा उठ्ने तथा सञ्चालक समितिको चयनमा, सञ्चालक चयनमा मतदान गर्ने अधिकार रहन्छ। यदि मानौ तपाईहरुसँग कुनै कम्पनीको 100 किता शेयर रहेको छ भने 100 किता शेयर बापत तपाईको 100 भोट मानिने गर्दछ। अनि भोटिङ प्रक्रियामा जाँदा संस्थापक तर्फका शेयर धनीहरूले सर्वसाधारण शेयर धनीतर्फ उठेको सञ्चालकलाई मतदान गर्न पाउँदैन भने यसैगरी सर्वसाधारण शेयर धनीहरूले संस्थापक तर्फबाट उठेको सञ्चालकलाई मतदान गर्न पाउँदैन। कम्पनीले आर्जन गर्ने मुनाफाबाट शेयर धनीहरूको लगानीको मात्रा अनुसार अंश प्राप्त गर्ने गर्दछन्, जसलाई लाभांश भनेर भनिन्छ। लाभांश कम्पनीले दिने लाभांशमा भने कुनै निश्चितता हुँदैन। कम्पनीको नाफा अथवा घाटा अनुसार लाभांश थपघट भइरहने गर्दछ। अनि लाभांश वितरण गर्न पनि कम्पनीलाई कुनै बाध्यात्मक कानुनी अवस्था भने रहेको छैन। तर पनि कम्पनीले अत्यधिक मुनाफा आर्जन गर्दा शेयरधनीहरूले बढी मात्रामा लाभांश पाउने सम्भावना भने रहन्छ। यसैगरी कम्पनीले नगद अथवा शेयर जारी गरी आफ्नो लाभांश वितरण गर्ने गर्दछ। मानौ यदि तपाईहरुसँग कुनै कम्पनीको 100 किता शेयर छ भने उक्त कम्पनीले 10% नगद लाभांश वितरण गर्दैछ भने 100 किता शेयरको 10% बराबर तपाईसँग रु 1000 नगद प्राप्त हुने गर्दछ। उक्त नगद लाभांश वितरण गर्दा सरकारले कर पनि लाभांश सर्वसाधारण शेयरधनीहरूलाई लाभांश वितरण गर्नुभन्दा पहिले कम्पनीले आफ्नो ऋणपत्रमा ब्याज पूर्वाधिकार शेयरधनीहरूलाई लाभांश वितरण गरिसकेपछि र सरकारलाई कर वितरण गरिसकेपछि जुन जति मात्रामा नाफा रहन्छ सोहीलाई शेयरधनीहरूको लगानीको मात्रा अनुसार विभाजन गर्ने गर्दछ। र यसैगरी नगदको लाभांशको रूपमा कम्पनीले शेयर वितरण गर्दछ भने त्यसलाई बोनस शेयर भनेर भनिन्छ। बोनस शेयर मार्फत शेयरधनीहरूले कुनै अन्य शुल्क भने तिर्नु पर्दैन। कम्पनीले बोनस शेयर वितरण गर्दा कम्पनीको पुँजी वृद्धि हुने हुँदा शेयरको मूल्य भने घट्न जान्छ। त्यसैगरी यदि मानौ कुनै कम्पनीले 10% लाभांश वितरण गर्दछ र उक्त कम्पनीको तपाईसँग 100 किता शेयर छ भने 100 किताको 10% हिसाबले तपाईसँग 10 किता शेयर थप प्राप्त हुने गर्दछ र तपाईको उक्त कम्पनीमा 110 किता शेयर हुन जान्छ। त्यसैगरी कम्पनी घाटामा गई विघटन हुने अवस्थामा गएमा कम्पनीले आफ्नो सम्पूर्ण जायजेथा बिक्री गरेर आफ्नो तिर्नुपर्ने दायित्व तिर्नुपर्ने हुन्छ र दायित्व तिर्न कम्पनीसँग नगद अपुग भएमा चाहिँ संस्थापक शेयरधनीहरूले आफ्नो घर घराना जायजेथा बेचेर पनि उक्त दायित्व तिर्नुपर्ने हुन्छ भने सर्वसाधारण शेयरधनीहरूले चाहिँ उनीहरूको लगानीको मात्रा अनुसार सीमित दायित्व रहेको हुन्छ। यसरी कम्पनी घाटामा गएको अवस्थामा कम्पनीले आफ्ना दायित्व, सम्पूर्ण दायित्व आफ्नो सम्पत्ति बेचेर तिर्न नपुगेमा भने साधारण शेयरधनीहरूले आफ्नो लगानी फिर्ता पाउने अवस्था रहँदैन। साथीहरू, तपाईलाई आजको भिडियो कस्तो लागिरहेको छ कृपया तल रहेको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। साधारण शेयर बढी जोखिमयुक्त शेयर भनेर पनि भनिन्छ। बढी मुनाफा आर्जन गर्नका लागि बढी जोखिम उठाउन तयार शेयर धनीहरूका लागि अथवा लगानीकर्ताहरूका लागि साधारण शेयर उचित विकल्प मानिने गर्दछ। आजलाई भने यति नै। तपाईहरूले अहिलेसम्म पनि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया ढिला नगरिकन यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियो मन परेमा लाइक गरिदिनु होला, साथै शेयर गर्न पनि नबिर्सिनु होला। साथीहरू, तपाईको एउटा लाइक, शेयर र सब्स्क्राइबले मलाई ठूलो हौसला मिल्नेछ। तपाईँहरूले यस भिडियोलाई मन पराउनु नै हुनेछ भन्ने आशा गर्दछु र आजलाई भने बिदा लिन्छु। हस्त, नमस्ते।